For more news updates, subscribe our YouTube channel.
आगामी लोकसभा चुनाव प्रतिक्रियामा दार्जीलिङका राजनैतिक पार्टीहरूले भूमिपुत्रमाथि जोड दिएका छन् भने सुमिति मुक्ति मोर्चाका सभापति विकास राईले बताएका छन् कि सांसदमा पठाउनु पर्ने भूमिपुत्र प्रतिभाशाली व्यक्तिलाई पठाउनु पर्छ भनेर बताए। साथै आज सुमिति मुक्ति मोर्चाको पार्टी कार्यकर्ताहरू सभा बसेर एक प्रतिभाशाली व्यक्तिको नाम चर्चामा ल्याएका छन्। ती व्यक्ति महेन्द्र पी लामा हुन् भनेर बताएका छन्।
नमस्कार। विशेष कुरा के हो भने सुमिति मुक्ति मोर्चाको पक्षबाट हामीले पहाडको राजनैतिक चलखेल चुनाव विषय हामीले पहिलाबाट नै के भनेको थियौँ भने सुमिति मुक्ति मोर्चाको एउटा अध्यक्षको हैसियतले मैले जाति र माटोको लागि यसपालि सम्पूर्ण पार्टीहरू र सम्पूर्ण भारतभरिको गोर्खाहरू मिलेर बहुत सोचेर काम गर्नुपर्छ र साझा उम्मेद्वार हुनुपर्छ भनेर जुन एउटा विषय हामीले राखेको थियौँ र कति पार्टीहरूसँग उहाँहरूले सर्वदलीय बैठक डाक्नु भएको थियो, सुमिति मुक्ति मोर्चा गएको थियौँ त छलफल निस्किएन। अनि अहिले फिलहाल आइवरिकन के भयो भने क्रामाक्पाको तर्फबाट, पार्टीको तर्फबाट, क्रान्तिकारी मार्क्सवादी पार्टी उहाँहरूको तर्फबाट श्रद्धेय गुरुजी आरबी राई सर उठ्नु भएको हामीले प्रेस मार्फत जानकारी पायौँ। र के छ भनेदेखि चाहिँ अब जीएनएलएफ को पक्षबाट पनि निरज भाइहरूले मिटिङ गर्नुभयो, त्यहाँ पनि छलफल निस्किएन। र हामीलाई के लाग्छ भनेदेखि चाहिँ अहिलेसम्म हामीले भोटहरू हालेर आयौँ भारतमा, तर हामीले जुन कुरा प्राप्त गर्नुपर्ने हामीले प्राप्त गर्न सकेनौँ। आजसम्म हामी भोट हाल्दै हाल्दै भारत स्वतन्त्र भएको 72 वर्ष बितेर गयो र भोट हालेर बितेको वर्ष 1952बाट 67 इयर्स बितेर गयो। तर भोट हाल्ने हामी भारतवासी नेपाली, भारतीय नेपाली गोर्खाहरू लगायत यो एक्सक्लुडेड पार्सियल एरियामा बसोबासो गर्ने सम्पूर्ण दाजुभाइ विभिन्न जातिहरूले हामीले केही पनि पाएको छैनौँ। हामीले खालि भोट दिने कार्यक्रम मात्रै गरिरहेको छौँ र यसरी हामीले भोट दिने कार्यक्रममा बीजेपीलाई पनि हामीले जिताएर पठाएकै हो, काङ्ग्रेस पार्टीलाई पनि जिताएर पठाएकै हो, सीपीआईएम पार्टीलाई पनि जिताएर पठाएकै हो। यसोसले गर्दा यसपालि चाहिँ उहाँहरू नेसनल पार्टीहरू सबैलाई लगायत स्थानीय यहाँको पार्टीहरू जीएनएलए पार्टी, क्रामाक्पा पार्टी, त्यस्तो प्रकारले अरू पार्टी गोजा मोमो 1, गोजा मोमो 2, उहाँहरू सबै मिलेर योपालि भूमिपुत्र उतार्नुपर्ने अवस्था छ र भूमिपुत्रलाई संसदमा पठाउनु पर्ने छ। त भूमिपुत्र कस्तो हुनुपर्छ भन्दाखेरि बहुप्रतिभाशाली, जसकोमा धेरै नलेज छ, जसकोमा एजुकेसन छ, जसले गोर्खा जाति र यो एक्सक्लुडेड पार्सियल एरिया सम्बन्धी अगावै धेरैवटा कामहरू गरिसकेको हुनुपर्छ, उहाँलाई नेसनल नलेजहरू हुनुपर्छ। यसोसले गर्दाखेरि त्यस्ता व्यक्तिलाई हामीले सबै पार्टी मिलेर साझा उम्मेद्वारको रूपमा निकाल्नु सक्यौँ भने हाम्रो तपाईँको अहिलेसम्म हुनै नसकेको, यो अलग राज्य बन्नै नसकेको कुरो एकदमै सरल भएर त्यस्ता व्यक्तिले बनाउन सक्छ भन्ने विचार हेतुले सुमिति मुक्ति मोर्चाले पार्टीको तर्फबाट होइन, सर्वत्र पार्टीका दाजुभाइहरू, उहाँलाई लागेको चोट सुमितिलाई लागेको हो, उहाँलाई लागेको चोट सीपीआरएमलाई लागेको हो, हामी सबै एउटै हौँ। यसोसले गर्दा सबै पार्टीले यसपालि राम्रो प्रकारको निर्णय गर्नुपर्ने हुँदा बसेर सरसल्लाह फेरि हाम्रो भारतीय नेपाली गोर्खाहरूमा नमिल्ने हुँदाखेरि सुमिति मुक्ति मोर्चाले साझा उम्मेद्वारको रूपमा, पार्टीगत उम्मेद्वार होइन, साझा उम्मेद्वारको रूपमा उहाँले काम गर्नु सक्नुहुन्छ, जातिको लागि धेरै नै काम गरेर आउनु भएको छ र उहाँलाई पनि मौका दिनुपर्छ भनेर आज हाम्रो सेन्ट्रल कमिटीको मिटिङ पश्चात एक बहुप्रतिभाशाली व्यक्तिको नाम हामीले यहाँनिर चर्चामा ल्यायौँ। उहाँको नाम पारित भएको छ र उहाँको नाम चाहिँ प्रोफेसर महेन्द्र पी लामा, हामीले उहाँको नाम प्रस्ताव राखेको छौँ। यसपालिको संसदमा उहाँलाई पठाउन सक्नुपर्छ। सम्पूर्ण गोर्खे दाजुभाइहरूले, सम्पूर्ण भारतीय गोर्खाहरूले सोच्नुपर्छ। योपालि बाहिर भारतभरि छरिएर बसेको गोर्खाहरूले पनि यहाँनिर कसलाई भोट दिनुपर्ने, कसलाई मतदान दिनुपर्ने, कसलाई जिताउनु पर्ने, हामीले धेरै torture, mental torture, physical torture है, कानुनी केसहरू हामीले खाएर आइसकेको छौँ। यसोसले गर्दाखेरि यो सब कुरो हटाउनु र हाम्रो बितेको तपाईँको धेरै वर्षदेखिको सपनालाई साकार बनाउनुको लागि यसपालि सम्पूर्ण पार्टीको साझा उम्मेद्वार प्रोफेसर महेन्द्र पी लामालाई सहयोग गर्नु हुन्छ भनी म सबै पार्टीलाई अपिल गर्न चाहन्छु। यसोसले गर्दाखेरि काङ्ग्रेस पार्टी दार्जिलिङ कन्स्टिट्युन्सी एरियामा काङ्ग्रेस पार्टी उहाँले पनि हामीलाई सपोर्ट गरिदिनुपर्छ, सीपीआइएम पार्टी उहाँहरूले पनि सपोर्ट गर्नुपर्छ अनि सँगसँगै अरू अरू पोलिटिकल पार्टीहरूले पनि हामीलाई यसपालि दया गर्नुपर्छ। उहाँहरूप्रति हामी अपिल गर्न चाहन्छौँ, यो पालि भारतीय गोर्खाहरूको पक्षमा एकजना भारतीय गोर्खालाई हाम्रो माथि संसदमा क्यान्डिडेट बनाएर पठाउनुको लागि तपाईहरूबाट हामी सहयोगको आशा, मतदानको आशा राख्छौँ। त्यस्तो प्रकारले विभिन्न सङ्घ संस्थाहरूले पनि उहाँको नामलाई समर्थन गरिदिनु हुन भनी निवेदन गर्छौँ। सबै सबै राजनीतिक पार्टीहरूलाई हामी निवेदन गर्छौँ र आउँदो दिनहरूमा अझै सरसल्लाहहरू बढ्दै जान्छ होला। राम्रो प्रकारले काम गर्नुपर्छ, किनभने महेन्द्र पी लामा ज्यूले, प्रोफेसर सरले उहाँले राम्रो प्रकारले काम गर्नु सक्नुहुन्छ भनेर सुमिति मुक्ति मोर्चालाई लागेको छ। सुमिति मुक्ति मोर्चालाई मात्रै होइन, अरू शिक्षाविदहरूको पनि धेरै समर्थन छ र उहाँको नाममा सबै सबै पार्टीले फैसला लिएर समर्थन गरिदिनु हुन भनी सुमिति मुक्ति मोर्चाको पक्षबाट विनम्र निवेदन टक्राउन चाहन्छु।